फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू। आज पनि मेरो च्यानलमा तपाईँलाई एकदम स्वागत छ। आज त के को बारेमा भिडियो बनाउला तपाईँलाई थाहा पाउनु सक्नुभएछ साथीहरू, मेरो थम्बनेल हेरेर शर्मिला वाइबाको बारेमा चाहिँ म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। शर्मिला वाइबाले चाहिँ जुन किसिमको चाहिँ बोल्यो नि, सबै त्यो जाति जातलाई त्यो गाली गरेर बोल्यो नि, एकजनाले गल्ती गर्यो भन्दैमा सबैजनालाई चाहिँ गाली गर्नु भएन नि, जातै तोकेर त भन्नु भएन नि त। जस्तै मैले गाली एकजनाले मैले चाहिँ केही नराम्रो बोल्यो भनेर हाम्रो सबै जातलाई त गाली गर्ने होइन नि त, नाम लिएर बोल्ने हो नि त। अहिले माफी कसरी मागिरहेछ रुँदै, मलाई माफ दिनु होला, मैले त्यस्तो चाहिँ भन्नु खोजेको होइन, म पनि एउटा नारी हो, एउटा चेली हो भनेर त कस्तो प्रकारले भनेको छ। यिनीहरू भनेको एक नम्बरको ढोङ्गे हो क्या, मैले भने होइन, यिनीहरू भनेको ढोङ्गे हो क्या मिडियामा। किन थाहा छ, भाइरल हुनुको लागि सबै गर्ने हो क्या, कहिले पिटाउनु लाउने, कहिले पिटाइ खाने, कहिले 9 टाका लगायो भन्ने, कहिले के भन्ने। यिनीहरूको शर्मिला श्रेष्ठले पिटेर 9 टाका लगाएको थिएन, म त्यसलाई छोड्दैन, जेलमा कोदिन्छु, सडाइदिन्छु भनेको थियो। लौ 10-12 दिन भइरहेको थियो, धरोटीमा छुट्टी हो नानी त धरौटीमा। त्यहाँपट्टि भनाइपट्टि मात्रै हो क्या,
जुन मेरो विषयमा एउटा मुद्दा दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना चाहिँ राई युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नुभएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थिएँ। उहाँलाई त मैले गाली गर्नु पाएको छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, विकहरू भन्ने शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर मैले कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी कुटाकुट गर्नु नै हुने थियो, मैले गल्ती गरेको जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेकजनालाई चित्त दुख्नु भएको रहेछ मैले चेपाङ विक भनेर चाहिँ। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु, मबाट ठुलो गल्ती भयो। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू बोल्ने छैन, म पनि हजुरहरूकै चेली बेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो जीवन एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए शर्मिला यस्तो यस्तो बिना बाउको बच्चा पाएको भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उफलाना भन्दै त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म पनि मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातिको हिसाबले मेरो गल्ती।
मात्रै हो क्या। काजु काण्ड तपाईँलाई थाहा नै छ होला होइन, ऋषि धमलासम्मको। मैले तपाईँलाई पहिला पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु, शर्मिला वाइबा भनेको सोसियल मिडियामा पैसा कमाउनुको लागि जे पनि बोल्छ, उसलाई न लाज लाग्छ न इज्जतको डर छ उसलाई। किन थाहा छ, थोपडा हेरेको कहिले कस्तो यति मोटो छ, त्यही पनि मन पराउनु पनि कस्तो कस्तो बुढा बुढा फस्ने होला, 45-50 वर्ष बुढाहरू, अब काम के हुँदैन, केटी पाएपछि हुरुक्कै हुन्छ, त्यही त हो नि। त्यस कारणले म के भन्न चाहन्छु भने, त्यस कारणले म भन्छु नि, बोल्नु पाएन भने प्याच्च नबोल्नु, बस्नु पाएन भने थ्याच्च नबस्नु भने हो, यस्तो चाहिँ हुन्छ क्या। जे पाइ त्यो मुखमा बोल्छ नि हामीले कहिलेकाहीँ हो। त्यस कारणले सोचेर चाहिँ बोल्नु होला, बोल्नुभन्दा अगाडि भन्ने कारण त्यो। अहिले कसरी चाहिँ शर्मिला वाइबाले चाहिँ मलाई माफ गरिदिनु होला भने दुई हात जोडेर, मैले यस्तो भनेको थिएन, मैले त्यो अर्कोलाई गाली गरेँ, त्यसले पनि मलाई गाली गरेको थियो, तपाईँले मलाई मुद्दा पनि हालेको रहेछ भनेर चाहिँ जातलाई तोकेर त किन भन्नु पर्यो भने, जस्तै फल्नाले एकजनाले भनौँ न एउटा रमेश बस्नेतले चाहिँ भनौँ न एलिजा आइजलाई गाली गरेको थियो, मैले त्यसलाई मात्रै गाली गरेँ नि त, उसको मात्रै नाम लिएर, उसको जात पनि होइन, उसको नाम मात्रै लिएर गाली गरेको थिएँ नि त, उसलाई मात्रै सबै जातै तोकेर त्यस्तो भने होइन नि त हो। त्यस कारणले गर्दा चाहिँ म भन्छु नि तपाईँहरूलाई, बोल्नु पाएन प्याच्च नबोल्नु होला र बस्नु पाएन थ्याच्च नबस्नु होला। अनि तपाईँले मेरो च्यानल कहाँबाट हेर्नु भएको छ प्लिज सब्सक्राइब गरिदिनु र कमेन्टमा केही म्यासेज सल्लाह सुझाव लेख्नु सक्नुहुन्छ। र शर्मिला वाइबा कस्तो केटी हो र शर्मिला वाइबा तपाईँलाई कतिको मनपर्छ पर्दैन, च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। र मेरो च्यानल तपाईँलाई कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, केही फरक पर्दैन, सपोर्ट गर्नु होला मलाई पनि भन्न चाहन्छु। र के भन्नु चाहन्छ नि, शर्मिला वाइबाको एउटा मात्रै काण्ड होइन, तपाईँलाई थाहा नै छ, धेरै काण्ड, काण्डै काण्ड, कहिले कोसोमा काण्ड, कहिले कोसोमा काण्ड, कहिले दाई भने आएको छ नि भन्नु त, म त अचम्म लाग्छ यार, केटी भन्दा नि केटा देखेर मलाई अचम्म लाग्छ क्या। ल ठिक छ, राम्रो भयो भने एउटा कुरा हो, 22-23 वर्षको उमेरमा केटी राम्रो छ, केटाहरू फसिन्छन्।
त्यो केही नभनी 30-35 वर्ष हुँदा त्यति मोटी ढ्याक्सी, अब केटाहरू फेरि उरुक्कै उरुक्कै देख्नै नपाएको बोकाहरू, त्यस्तो बुढी केटीलाई पनि देख्नै नपाएको यार। काठमाडौँ त्यो शर्मिला वाइबा बाहेक अरू केटी नै छैन है क्या हो। कहिले के को विषयमा भिडियो आउँछ, कहिले के को विषयमा भिडियो आउँछ। यिनीहरूको शर्मिला वाइबा र शर्मिला श्रेष्ठ भने एउटै टाइपको केटी हो के। यिनीहरू पैसा लिने र अनि केटाहरूलाई पिट्ने, अनि उल्टै के भन्छ थाहा छ, केटीहरूलाई पिट्नु हुँदैन, तिमीहरूलाई थाहा छैन कानुनमा केस लाग्छ भने, अनि केटाहरूलाई चर्केन हान्ने। यस्तै त अनि कुनै पार्टीमा भनौँ न, अब काङ्ग्रेस एमाले जुनै पार्टी भए पनि अब जस्तै भनौँ न मान्छे जानु पर्यो भने चाहिँ भनौँ न मसँग यति फलो फ्यान छ, यति छ मसँग सपोर्टर छ ल मलाई भनेर चाहिँ यति पैसा चाहियो उति पैसा चाहियो भन्ने खालको टाइपको केटीहरू हो के। यिनीहरू भने चाहिँ पैसाको लागि भोलि जे पनि गर्छ, तपाईँलाई पनि नराम्रो बनाइन्छ, मलाई पनि नराम्रो बनाइन्छ, जसलाई पनि नराम्रो बनाइन्छ, जसले धेरै पैसा दियो त्यसकै सपोर्ट गर्ने टाइपको केटी हो क्या यो भयो। अनि एउटा त्यो भाइ छ नि नेपाली बाबु के खेलाडी छ नि यत्रो के अरे ज्यान भएर
जुन मेरो विषयमा एउटा मुद्दा दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राई युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नुभएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थियो। उहाँलाई त मैले गाली गर्नु पाएको छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, विकहरू भन्ने शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर मैले कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी टिकाटिक गर्नु नहुने थियो, मैले गल्ती गरेको जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेकजनालाई चित्त दुख्नु भएको रहेछ। मैले चेपाङ विक भनेर चाहिँ त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु, मबाट ठुलो गल्ती भयो। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू चाहिँ बोल्ने छैन। म पनि हजुरहरूकै चेली बेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो चाहिँ एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए शर्मिला यस्तो यस्तो बिना बाउको बच्चा काट्यो भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उस्तोना भन्थ्यो, त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म पनि मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातीय हिसाबले मेरो गल्ती पनि हुँदैन त्यो भन्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई चाँडै के सुझाव दिनुभयो यो विषयमा चाहिँ तपाईँलाई मुद्दा परेको छ भनेर, तर म मुद्दा देखेर म डराउने मान्छे चाहिँ होइन। तर एक हिसाबमा चाहिँ मलाई मेरो गल्तीको रियलाइज गर्ने मौका दिनु भनेर चाहिँ मैले बिन्ती गरेको मात्रै हो तपाईँहरूलाई। मैले कसैलाई गाली बेइज्जती गरेको हो भने त्यसको लागि पनि सरी भन्न चाहन्छु म चाहिँ।
केटीसँग बहिनी भन्ने, गालामा चिमर्दिने, तिघ्रामा चिमर्ने, त्यस्तो भतुवा यस्ता यस्ता छ यार। यस्ता यस्ताले गर्दाखेरि हामी पनि अलिकति नराम्रो चाहिँ सोचमा चाहिँ पर्नु सक्छ, किनभने हाम्रो पनि दिदी छ, हाम्रो पनि बहिनी छ। हामी दिदी बहिनीलाई त गालामा चिमर्ने तिघ्रामा चिमर्ने काम त गर्दैन, किनभने दिदी बहिनीलाई हामी छुँदै छुँदैन। दिदी बहिनी भने आमा सरीको हो नि त। जे पनि भने यार मिडियामा नामको लागि मेरो बहिनी भने त अँगालो मारेर के खाइरहेको, लाज पनि नलाग्ने त्यो केटीलाई पनि त्यस्तै, केटालाई पनि त्यस्तै। अब के भन्ने, अब हगुनेलाई भन्दाखेरि देख्नेलाई लाज भने जस्तै साथीहरू। त्यस कारणले गर्दा म के भन्छु साथीहरू भनेदेखि तपाईँहरूले चाहिँ मेरो च्यानल चाहिँ आजकल चाहिँ किन माया मारेको है दादाको च्यानल है। मैले चाहिँ जहिले पनि भनौँ न सन्देश मूल्य भिडियो लिएर आउँछु हजुरकै मार्फत, हजुरहरू छ र म छु र हजुरहरू बिना केही पनि छैन। के भन्नु चाहन्छु भन्दै अब म जाँदा जाँदा के भन्नु चाहन्छु साथी, गर्मी एकदमै साथी एकदमै छ। म धेरै मिनटको भिडियो त बनाउँदिनँ, लगभग 4-5 मिनटको भिडियो हो। तपाईँलाई कस्तो लाग्छ होइन मेरो च्यानलमा मैले भिडियो बनाइरहँदाखेरि कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। र तपाईँले यसमा चाहिँ शर्मिला वाइबा कस्तो खालको केटी हो कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने मैले सधैँ बिहानै एउटा र बेलुका एउटा भिडियो राख्छु। अब ठ्याक्कै टाइम चाहिँ मेरो मिल्दैन क्या साथीहरू, किनभने अब बिहान चाहिँ अलिकति म ढिलो उठ्छु होइन, अलिकति टाइम मिल्दैन, बेलुका कामबाट 6-7 बजीतिर आउँछ। अब भिडियो हाल्नु त तपाईँलाई थाहा नै छ, 1-1.5 घन्टा लाग्छ, एडिट गर्नु पर्यो होइन, अब समय लाग्छ। त्यस कारणले गर्दाखेरि बिहान चाहिँ 8 बजीदेखिको भनौँ न 10 बजीको बिचमा मेरो भिडियो आउँछ। बेलुका पनि त्यही हो, 6 बजीदेखिको ठ्याक्कै 9 बजीको बिचमा चाहिँ मेरो भिडियो आउँछ। अब मैले भन्नु पर्दैन होला साथीहरूलाई, सबैजनाले को कोले मेरो च्यानल हेरिरहनु पर्छ, जो जसले चाहिँ बेल आइकन बजाएको छ त्यसको मात्रै नोटिफिकेसन आइहाल्छ, थाहा पाइहाल्छ होइन मैले भिडियो हालेको छ भनेर। जो जसले चाहिँ भनौँ न बेल आइकन बजाएको छैन, प्लिज बेल आइकन बजाइदिनु होला र मेरो भिडियो चाहिँ यसरी नै तपाईँहरूको सामुन्ने आउँछ, नोटिफिकेसन भनौँ न म्यासेज आउँछ, मैले भिडियो डाल्नु बित्तिकै म्यासेज आउँछ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि त मैले भन्छु तपाईँहरूलाई च्यानल सब्सक्राइब मात्रै गरेर हुँदैन कि बेल आइकन नै बजाउनु पर्यो। बेल आइकन चाहिँ किन बजाउनु पर्यो भनेदेखि मेरो च्यानल चाहिँ मैले भिडियोमा भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ चाँडै नै नोटिफिकेसन पुग्छ। मैले हाल्ने बित्तिकै केही सेकेन्डमै तपाईँहरूको सामुन्ने आउँछ म्यासेज, अनि तपाईँलाई थाहा हुन्छ कि फल्नाले यस्तो बारेमा भिडियो बनाइरहेको छ है, यो मान्छे चाहिँ एकदम खतरा बोल्छ, मलाई चाहिँ उहाँको बोल्ने चाहिँ एकदम पारा चाहिँ ठिक लाग्छ र राम्रो छ, उहाँको भिडियो चाहिँ हेर्नुपर्छ भने जो जसले मलाई सपोर्ट म्यासेज गर्छ नि, हो तिनीहरूको लागि हो भिडियो भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।